नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि हामीले गाेरखापत्र विशेष समसामयिक घटनाक्रम 2082 मंसिर 24 का वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। आशा छ पहिलाको भिडियोलाई जस्तै यो भिडियोलाई पनि माया र साथ दिनुहुनेछ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले कुलपति राष्ट्रिय प्रबन्धन पुरस्कार 2082 बाट कसलाई सम्मानित गरेको थियो? यसको सही उत्तर रहेको छ डाक्टर बसन्त पन्तलाई। पुरस्कार राशि कति रहेको थियो? 2 लाख रुपियाँ। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ डिसेम्बर 5 मा। स्वयंसेवकको योगदानको सम्मान गर्दै स्थानीयदेखि अन्तर्राष्ट्रिय तहसम्म स्वयंसेवाको संस्कृतिलाई प्रवर्धन गर्ने उद्देश्यले यो दिवस सन् 1985 देखि मनाउँदै आइरहेको थियो। सन् 1985 मा संयुक्त राष्ट्रसङ्घीय महासभाले डिसेम्बर 5 लाई अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। अर्को प्रश्न छ, बैंक अफ the year 2025 बाट सम्मानित हुने नेपाली बैंक कुन हो? यसको सही उत्तर रहेको छ सिटिजन बैंक। यसअघि बैंक अफ the year 2024 को अवार्ड समेत प्राप्त गरेको यो बैंक लगातार दुई पटक विश्वकै प्रतिष्ठित अवार्ड हासिल गर्न सफल भएको थियो। त्यस्तै गरी अर्को प्रश्न छ, सरकारले घर जग्गा कारोबार गर्न इजाजत पत्र अनिवार्य गर्ने निर्णय कहिले गरेको हो? 2082 असोज 9 गते सरकारले घर जग्गा कारोबार गर्न इजाजत पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। सरकारले देशैभरका 6 महानगरपालिका एवं 11 उपमहानगरपालिकाभित्र मात्रै एक पटकमा 3 करोड भन्दा बढीको घर जग्गा कारोबार गर्दा इजाजत पत्र लिनै पर्ने व्यवस्था लागू गरेको छ। सरकारले बाघ गणनाका लागि तय गरेको मिति कुन हो? यसको सही उत्तर रहेको छ 2082 पुसदेखि फागुनसम्म। बाघ गणना सुरु हुने मिति कहिले रहेको छ? 2082 पुस 1 गतेबाट बाघ पाइने निकुञ्ज र संरक्षित क्षेत्रमा गणना गर्न लागि छ। हरेक 4-4 वर्षमा बाघ गणना गरिँदै आइरहेको छ। यसअघि विक्रम सम्वत 2078 मंसिर 19 गतेदेखि गरिएको गणनामा नेपालमा 355 बाघ पुगेका थिए। बाघको संख्या 355 पुगेपछि नेपालले सन् 2022 सम्ममा संख्या दोब्बर बनाउन लिएको लक्ष्य पूरा भएको छ। बाघ गणना सकिए लगत्तै गैंडा गणना गरिने जनाएको छ नेपाल सरकारले। त्यस्तै गरी अर्को प्रश्न छ, सरकारले मानव विकास सूचाङ्कमा न्यून एवं गरिबीको दर उच्च रहेका उच्च पहाडी एवं हिमाली क्षेत्रका कति जिल्लामा स्वरोजगार तथा आर्थिक सामाजिक सशक्तिकरण कार्यक्रम लागू गरेको छ? यसको सही उत्तर रहेको छ 13वटा जिल्लामा। आर्थिक र सामाजिक रूपमा पछाडि परेको वर्ग र समुदायलाई लक्षित गरी सरकारले सामाजिक सशक्तिकरण कार्यक्रम सञ्चालन गरेको थियो। अर्को प्रश्न रहेको छ, मध्य प्रदेशको मुख्यमन्त्रीमा कसलाई नियुक्त गरियो? यसको सही उत्तर रहेको छ कृष्ण प्रसाद यादवलाई 2082 मंसिर 19 गते नियुक्त गरिएको थियो। मध्य प्रदेशका प्रमुख सुरेन्द्र लाभ कर्णद्वारा प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका प्रदेश संसदीय दलका नेता कृष्ण प्रसाद यादवलाई नियुक्त गरिएको थियो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले उपभोक्ता मूल्य सूचाङ्कको आधार वर्ष परिवर्तन गरी कुन आर्थिक वर्ष कायम गरिएको छ? आर्थिक वर्ष 2081-82 छैटौं पटक अद्यावधिक गरिएको। करिब एक दशकपछि सीपीआई गणनाका लागि आर्थिक वर्ष 2071-72 लाई हटाएर आर्थिक वर्ष 2081-82 लाई नयाँ आधार वर्षका रूपमा लागू गर्ने निर्णय भएको हो। नयाँ आधार वर्ष लागू भएपछि उपभोक्ता भारमा महत्त्वपूर्ण फेरबदल भएको छ। आर्थिक वर्ष 2071-72 मा कुल उपभोगमा खाद्य तथा पेय पदार्थको हिस्सा 43.91% रहेकोमा अहिलेको यो 35.49% मा झरेको छ। त्यस्तै गरी गैर खाद्य तथा सेवाको हिस्सा 56.09% बाट बढेर 64.51% पुगेको थियो।
मूल्य सङ्कलनका लागि वस्तुहरूको बास्केट पनि अद्यावधिक गरिएको छ। पहिले 496 प्रकारका वस्तु समावेश गरिएकोमा अहिले प्रयोगबाट हराउँदै गएका वा कम प्रचलनका 100वटा वस्तु हटाएको छ। खाद्य समूहका वस्तु 162बाट घटेर 145 कायम गरिएको छ भने अखाद्य र सेवा समूहका वस्तु 334बाट बढेर 380 पुगेको छ। याद राख्नुहोस् साथीहरू, लोकसेवा आयोगले सञ्चालन गरेका सम्पूर्ण परीक्षाका लागि समसामयिक घटनाक्रमहरू अति नै महत्त्वपूर्ण हुने गर्दछन्। त्यस्तै गरी अर्को प्रश्न छ, संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य संगठनले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? यसको सही उत्तर रहेको छ टेलिप्लान्ट डाक्टर, सन् 2024 फेब्रुअरीमा ल्याएको थियो। अर्को प्रश्न छ, सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ मङ्सिर 11 गते। विक्रम सम्वत 2082 को नारा के थियो? सामाजिक सुरक्षा, सर्वव्यापी स्वास्थ्य सेवाको पहुँच, पेन्सनयोग्य समाज र उत्पादकत्व अभिवृद्धि सहित नागरिकको जीवन रक्षा भन्ने नारा रहेको थियो। हालसम्म सामाजिक सुरक्षा कोषमा आबद्ध योगदानकर्ताहरूको संख्या 26,47,000 पुगेको छ। त्यसै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, हाल कार्यान्वयनमा रहेको पर्यटन नीति कुन हो? यसको सही उत्तर रहेको छ पर्यटन नीति 2082 हाल कार्यान्वयनमा रहेको पर्यटन नीति हो। अर्को प्रश्न छ, नेपाल विश्व पर्यटन संगठनको सदस्य कहिले बनेको हो? यसको सही उत्तर रहेको छ 1975मा नेपाल विश्व पर्यटन संघको सदस्य बनेको थियो। र आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, आवला ब्रह्मचारी सदानन्द प्रतिष्ठानले सदानन्द राष्ट्रिय पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? यसको सही उत्तर रहेको छ तिलविक्रम नेङवानलाई। उहाँलाई बैरागी काइला पनि भनेर चिनिने गर्दछ। पुरस्कार राशि रु 1 लाख रुपियाँ रहेको थियो। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै अझैसम्म पनि हाम्रो यस करेन्ट जिके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।